नाम फेर्ने धुनमा। धनपति मागे भिख, मेरा नाउँ ठिकका ठिक भने झैँ मलाई पनि एकपल्ट आफ्नो नामदेखि साह्रै जङ्ग चलेर आयो। आफू देख्दा बकुल्लो जति गोरो छु, तर मान्छे भनिदिन्छन् कालु। सलसलाउँदी युवतीलाई छ्याके पुतली भन्दा कति जाग्लिन्, अनि म नजागु कसरी? अचेल कसैको नामको पुच्छर काटेर ठुटो गराएका छन्। कसैलाई भने भएको पुच्छरले नपुगी अर्को पुच्छर गाँसेर दुई पुच्छरे हुनु परेको छ। अझ कोही नाममा भए नभएको टुप्पी समेत गाँसेर ठुला बडाको झन्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्र नाम जस्तै एउटै मान्छेका 17वटा नाम पनि सुन्नु परेको छ। 2007 सालको राजनीतिक क्रान्ति सँगसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नउराली छाडेन। म कति दिन कालुको कालु रहने? राख्ने नाउँलाई नै फार्ने गराउन त भने झन् नमिल्दो छ। खड्गेश्वर। ठुला बडाको सामु 2 मिनेट खडा हुनुपर्दा कामज्वरो चढे झैँ लग लग पासुला काम्ने मेरो नाम खड्गेश्वर। पहिलो कुरा त के छ भने बाबुदेखि लिएर साउसम्म सबैको जिब्रामा झुन्डिएको छ कालु। प्रख्यात भइसकेको नाम छाडेर मलाई कसले खड्गेश्वर भन्ने? भनिहाले भने पनि बिगारू कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खड्गेश्वरलाई छोट्याएर फकाउनु परे खडु, होइन भने खडे भनिदिन्छन्। हाम्रो गाउँमा मामा आफ्नो नाम बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी बडो गर्व गरेर भन्छन्, तर उनलाई गाउँलेहरूले चतुरे बाहुन भनेको पत्तै छैन। हाम्रो ठुल्दै मेरो नाउँ त काजी गजाधर बहादुर उप्रेती छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजे खत्री सिवाय केही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा अलि सुधार गरिदिन्थे होलान् कि? त्यसो भए पनि हद्द भन्लान् खडु बाबु या अझ छोटकरीमा खड्गाजी। हुँदा हुँदा मेरो असली नाम खड्गाजी हुन बेर छैन। अब भन्नुहोस्, म झर्रो उप्रेती छेत्रीलाई खड्गाजी भनिदिए भने मेरो नाम त फरक पर्यो पर्यो, थर गोत्र पनि बदलिने भयो। अर्को कुरा, मेरो राख्ने नाम पेट फार्यो सबाट उठेको हो कि मोटो खबाट उठेको हो, त्यसमा पनि पुरेत बाजेको र हाम्रो बाजेको मतभेदै छ। त्यसैले राख्ने नाम चल्तीमा ल्याउने त मेरो कुरै छैन। अब म आफ्नो नाम के राखौँ? विष्णु सहस्र नाम, गणेश रहस्य नाम, सूर्यका 12 नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हरेक फिल्म, उपन्यास र नाटकका पात्रहरूका सारा नाम म छान्न थालेँ। इष्टमित्र, साथीभाइ, ठुलाबडा सबैको नाम पनि सम्झन थालेँ। यतिसम्म कि जर साहेब, कर साहेब, मैया साहेब, बीबी साहेब इत्यादि ठुला ठुला साहेब साहेबनीका काखमा पालिने कुकुर, बिरालो, खरायो आदिको नाम समेत मैले आफ्नो सूचीपत्रमा सम्झेसम्म टिपेँ। साँच्ची भनौँ भने तिनताका मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अफिसै खुल्यो। म आफ्नो नाम राख्न चाहन्थे आधुनिक, भावपूर्ण र आफू सुहाउँदो। शास्त्रीय नामदेखि पनि मलाई झोक उठिसकेको थियो। पल्ला गाउँको ठुले, जो हप्तामा 3 पटक भेडो काटेर बेच्थ्यो, उसको नाम बुद्ध रत्न रे। यसलाई अहिंसावादी बुद्धको बेइज्जती नभनी के भन्ने? पिँडालुटारका सुब्बा भनेपछि गरिब गुरुवा थर्कमान हुन्थे। 2 मुठा प्याज बेचेको पैसाले 2000 सम्म ब्याज लगाउन सक्ने सुब्बाको दयामायाबारे के बयान गर्नु? तर उनैको नाम थियो दयाराम। छुचोमा खोज्न गए 3 सहर नेपाल वर्णायकका हाम्रा जर साहेबको नाम दानवीर। हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदा कोक्रामा कुरमुर्याएर ल्याइएका तल्ला गाउँको बुढाको नाम धर्मजङ्ग। टाढा किन जानु, दिनको 3 फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त। यसैले यस्ता स्वभाव नमिल्ने नाम राख्नुभन्दा बेनामी नै बसु जस्तो मलाई लाग्यो। मेरो श्रीमतीलाई पनि आफ्नो पतिदेवलाई अरूले कालु भनेकोमा खेद लागिरहेकै थियो। त्यसैले उनी पनि मेरो नाउँ फेरा आन्दोलनमा जिउ ज्यानले सहयोग दिइरहिथिन्। एक दिन बेलुका सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने। प्रस्ताव मलाई पनि रमाइलो लाग्यो, तर झलक्क सम्झे, आफ्नो नाम त सुन्दर राखुला, तर सुन्दरकी पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएको खण्डमा के अलि बिजो न? तैपनि सुन्दर नाम सुन्दरै हो। आफ्नो अनुहार पनि त्यति असुन्दर कहाँ छ र? जेसुकै होस्, यही राख्नु पर्यो भन्ने सम्झँदै थिए, हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुईटै आँखा चिम्सा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्माभन्दा माथि पनि हातले ओझेल पारेर हेर्नु पर्थ्यो। जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने न्याय अनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्नासाथ हाम्री दुलाई खिल्ला हाँसिन्। काका पन्छिएपछि जोइपोइ बसेर फेरि नाम खोज्न थाल्यौँ। ठुलागेरे बहिराको नाम कर्णबहादुर, दुईटै हात झरेर देउपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर, जन्मैदेखि डेढी मेरी जेठी दिदीको नाम सुलोचना, बिफरले छ्याकै छ्याक्का भएकी मेरी बिचरी सालीको नाम रूपवती, फु गर्दा थानकोट कट्ला जस्तो मेरो भाइको नाम वीरबहादुर, देख्दै यमराजको दूत होला जस्तो दारे जिमदार बाजेको नाम कामदेव रे, भएन के। अनि मलाई रूप बुझाउने नाम पनि मन परेन। अरू सबै थोक सुन्दर भएर के गर्नु? कोदाली पाते त जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् भने म कसरी सुन्दर नाम राखौँ? मेरी दुलाई हरेराम पार्टीकी भूतपूर्व सदस्य भएकीले हो कि किन हो, फेरि अर्को नाम झिकिन्, मथुरा कुमार राखे कसो होला? हुन त हो, ठाउँबाट पनि नाम राख्नु राम्रो हो। मैले आफ्नो अड्डाको हाकिमको अयोध्यामान, टाइपिस्ट जमुना आदिको नाम सम्झेँ, तर यसबाट झन् हाँसो उठ्यो। ठाउँैबाट नाउँ राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्? मबाट उठ्नेको नाम मथुरा प्रसादको सट्टा मनोहर प्रसाद किन नराख्ने? चिनियामानको सट्टा चिसापानीमान किन नराख्ने? यस्तै जमुना देवी, गङ्गा कुमारी, दिल्ली रमण आदिको साटो जाजरकोटे देवी, गण्डकी कुमारी र दिङ्ला रमण राखे के पर्ला? यस्तो सङ्कुचित विचार नलिउँ भने हुन्छ। ल, कसैको कहिरामान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौँ, के भन्नु? देउतैको नाम लिउँ भने पनि नेपालमा पशुपतिनाथ भन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झँदा मैले आफूहरूको नक्कली संस्कारलाई 5 पल्ट स्याबासी दिएँ। फेरि सूचीपत्र पल्टियो। परदेशी, पहाडी, विकल, विप्लव, विद्रोह, चेतन, अज्ञात, अजान, कञ्चन, रोचक, रुचिकर, अशान्त, त्यागी, वियोगी, विरही, कुसुम इत्यादि आधुनिक पुच्छरे नामहरू आए। आफूलाई पहिले एउटा सिङ्गै नाम चाहिने, त्यसपछि पो चङ्गाको पुच्छर झैँ यस्ता यस्ता उपनाम झुन्ड्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिङ्गै हुन पुग्ने नाम कुनै देखिएन। स्वदेशमै बसेर परदेशी कसरी भनिने? टेरिलिन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने। आफूलाई पहाडी भन्ने स्वाङ देखाउन पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन र म पहाडी हुँ भन्ने विज्ञापन गरिरहनु। त्यस्तै ठुलाबडाले उखु चुसे झैँ चुसिरहँदा चुक्क बोल्न नसक्ने विद्रोही, विप्लवी इत्यादि पुच्छर के झुन्ड्याउँ? अरूले भने भनोस्, नभने नभनोस्, आफूले आफैलाई रोचक, त्यागी, कञ्चन, कुसुम इत्यादि नाम दिन पनि म पाइको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। विकल, विरही, वियोगी, अशान्त इत्यादि जे भने पनि अलि रुन्चे भाव देखाउनु छ भने म आफ्नो पुच्छरे नाम पिन्चे, पिलन्धरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थेँ। जे होस्, धेरै जस्तो हिन्दुस्तानीहरूबाट नक्कल गरिएका र हिन्दी संस्कृतिबाटै कोसेली झैँ लिइएका यस्ता पुच्छरे नामले मलाई निकै दिन अल्मल्याए तापनि यिनैबाट आफ्नो नामकरण गर्न भने अलि चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूको खिसी गरेको त नसम्झनु होला नि। आफ्नो प्रधान नाम नभएकोले पुच्छरे नाम मात्रै राख्दा दौरा न सौराको गोजी होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्, नाम जस्तोसुकै भए पनि इङ्ग्लिस कट गरिदिए त भलाद्मीको ठाउँमा भलाद्मी, आधुनिकको ठाउँमा आधुनिक, कसो? उपाय सजिलै हो। केएस काजी भनिदियो भने कालुसिंह काजी पनि खड्गेश्वर काजी पनि दुवैतिर मिल्छ। राख्ने र फार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब चाहिँ समस्या समाधान भयो भनी फुर्कदै थिएँ। दिल्ली रोडका बाबु साहेबलाई झल्यास सम्झियो। उनको नाम थियो टिभी सिंह। नाम सुन्दा कतिले उनलाई टिभी भएको हो कि भन्ने शङ्का पनि गर्थे। ताराबहादुरलाई इङ्ग्लिस कट गराउँदा त्यो आपत पर्यो। त्यसले उनका दाजु टिकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिदेला भनी सधैँ थर्कमान रहन्थे। जे होस्, मलाई यस्तो आपत्ति त केही थिएन। केएस काजी नाम जमेकै हो, तर के गर्नु र, नेपाली खस्रो जिब्राले बेलायती उच्चारण गर्नुपर्दा केएस काजीलाई बिगारेर केस काजी, क्यास काजी, क्यास काजी गर्दा गर्दै आफू मरेपछि छोरा नातिले ग्यास काजी स्त्री पयान्तम गरिदिन के बेर। फेरि कुल्ली सिंह र खन्ती साहुको इङ्ग्लिस कट पनि त केएस नै हुन्छ नि। त्यसैले इङ्ग्लिस कट नाम झन् खतरनाक लाग्यो। एक महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोक्किन् र भनिन्, अब तपाईँलाई सुहाउने नाम त एउटै बाँकी छ, लिँडो। हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलैले के नाम राखिदिउन् त? मैले उनलाई स्याबासीको धाप दिँदै भने, बल्ल आयो आफू सुहाउने नाम। त्यहाँदेखि मेरो नाम रह्यो लिँडे कालु। लबस्तराको ओखती। झेल झगडा र झन्झट झमेलोको कारणमा कोही हात हतियारलाई दोष दिन्छन्, कोही भात भतियारलाई, कोही साँझ सदियारलाई गाली गर्छन्, कोही एन इस्तियारलाई, कोही समाज नमाज र पुराण कुरानलाई धारे हात लगाउँछन्, कोही भने धन र जहान भाग्य र भगवानलाई। तर दिन दुई गुणा रात चौगुनाका हिसाबले भदौका भटमासबारीमा झुसिलकिरा बढे चाहिँ विश्वमा झुसिल्दै झुसिल्दै गएका झेल झगडा र झन्झट झमेलोको टुप्पी कारण चाहिँ के हो कसैलाई पत्तो छैन। हुन त मेरो कुरालाई चुरोटको पुजा उडाए झैँ फुस्स उडाइदिनु होला तपाईँहरू, तर वास्तवमा म किरिया खाएर भन्छु, यी सबको कारण एउटा रोग छ, अचम्मको रोग। टिबी र क्यान्सर जस्तो मामुली रोग होइन। घटघटवासी हे अविनाशी भनी पुकारिने भगवान जस्तो सबैका घटघटमा व्यापक एउटै रोग, जसलाई आजसम्म न एलोप्याथीले खुट्याउन सक्यो, न होमियोप्याथीले, न वैद्यका प्याङपाथीले झार्न सके, न धामी झाँक्रीका मानुपाथीले। साँच्चै नै यस फेटको धन्वन्तरी बुढादेखि लिएर उस फेटमा नाङ्ला जात्रा हेड कभर लाउने बडै बडै वैज्ञानिकको गिदीमा समेत घुस्न नसकेको यो संक्रामक रोग के हो त? झर्रो नेपालीमा यसलाई कुन्नी के भन्छन् मलाई थाहा छैन, तर टर्रो नेपालीमा भने यस रोगको नाम छ तबस्तर्याई। यो न आयु घटाउने रोग हो, न वायु बढाउने, न पाउ सुन्याउने रोग हो, न घाउ लगाउने। अचम्म त के छ भने लबस्तर्याईको रोगले रोगीको केही खति हुन्न, हद भए नाम जाला, तर रोगीसित सङ्गत गर्ने जति सबैलाई यसले सताउँछ। चरक सुश्रुतहरूले जानेको भए यसको लक्षण यसरी बताउने थिए होलान्। लाज नास्ति, घिन नास्ति, नास्ति नैतिकता अपि, कामे एङ्क मुखे एङ्क लबस्तर्याई स्मृतम। यो भलाद्मी शिक्षितस्त धनवान यश्च शक्तिवान, ते सर्वे पीडिता सन्ति लबस्तर्याइणा सदा। हुन पनि समाजका सभ्य, शिक्षित, शिष्ट, सुशील, सम्पन्न, सामन्त, सरदार, साहु, साधु, सरकारी, सरोकारी, साहेब, सर, श्रीमानजी यी वर्गमा जति लबस्तर्याईले सताएको हुन्छ, त्यति गरिब, गुरुवा, गाउँले, गँवार, गाइने, गैमडु इत्यादि सबैले हेपेको वर्गमा हुँदैन। तर अपसोस त यहाँ यही छ, लबस्तर्याई लाग्छ धनीमा दुःख पाउने हुन्छ गरिब, लबस्तर्याई लाग्छ बलियामा दुःख पाउँछन् निर्धाहरू। अस्ति भर्खरको कुरा हो, हामी दुई तीनजना साथी सर्वोत्तम रेस्टुराँमा चिया खान गएका थियौँ। ढोकाबाट पस्ने बित्तिकै देखियो त्यहाँ एउटै सिट खाली रहेनछ। मेचमेचमा टनाटन बसेर दनादन खाजा खाइरहेका सज्जन सज्जनीहरूलाई देख्दा मलाई लाग्यो, नेपाललाई पुगीसरी आउँदो रूपमा हेर्न रहर लाग्यो भने होटल, बार र सिनेमालय गए हुन्छ। जताततै हाउसफुल। कतै व्हाइट हर्सको सुवास, कतै चाउचाउको बास, कतै पुतलीसँगको सहवास। यति भएर पनि हाम्रो नेपाललाई गरिब, असभ्य भनेर कोही नाक खुम्च्याउँछन् भने तिनको दिमागको औषधि गर्न पारसको बारमा लगेर सारसको सुरुवा खुवाइदिनुपर्छ। बल्ल बल्ल हामी पनि खान बस्यौँ। आफ्नो पैन्ट टाईको इज्जत राख्न भ्याउने गरी खाएर आखिर सभ्यता बमोजिम चुरोटको सर्कोसितको चियाको तुर्को लिन थाल्यौँ। त्यसैबीच हाम्रा एक साथीले अन्तर्राष्ट्रिय कुरा झिके। त्यही अमेरिका एकातिर हात हतियारमाथि प्रतिबन्ध लगाउनुपर्छ भनेर न्वारनदेखिको बल झिकी झिकी चिच्याउँदैछ। त्यही अमेरिका अर्कातिर परीक्षण गरेको भनी दिनको दुई पटक बम पड्काउँदैछ। अब यो लबस्तर्याईको ओखती के? उनको कुरोको चुरो मार्ने गरी अर्कोले भन्यो, अरूलाई भुस जति नगर्ने, तिम्रा रुस मामाको झुस उम्रेको लबस्तर्याई कसले देखोस् नि? एउटा मामुली कान्दिराले अनुशासन भङ्ग गर्यो भने यमपुरी रेलवेको टिकट काट्नुपर्छ। तर उहीँका सन्त महाराज दुनियाँको बडा पञ्चायतमा गएर जुत्ता फुकालेर टेबिल ठटाउँछन्। अर्को साथीले उनीहरूको चर्को कुरालाई काट्दै भने, दुनियाँमा आज सबभन्दा बलिया नै लबस्तरियाका रोगी छन्। मुखले भन्छन् शान्ति, कामले पड्काउँछन् बम। यदि यी र यिनका पुच्छरहरूलाई लबस्तरियाई नलाग्दो हो त बर्लिन, कङ्गो, अल्जेरिया, लाओस इत्यादि ठाउँमा रगतको मूल फुट्दैनथ्यो, बुझ्यौ? उनका कुरामा म 25 आना सहमत भएँ र उठ्ने प्रस्ताव गरेँ। हामी सबैको अगाडि 3 रुपियाँको बिल लिएर केटो खडा थियो। इमान सिंह सुप चपाउँदै अघि लागिहाले। धर्मदास चुरोट सल्काउने न्युले निहुरिएको, ठ्याम्मै 4 मिनेटको समय र 14वटा सलाई खतम पारिसके मुन्टो उठाउने होइनन्। आफूसित थियो एक सुकी मात्र। 5 मिनेटको अलमलपछि मैले भन्नै पर्यो, मसित पैसा छैन भनेर। उनले पनि अङ्ग्रेजीमा उही कुरा दोहोऱ्याए। कत्रो आपत। तै केटोसित उनले सानो सानो मित्रता गरेर मात्रै, नत्र। बाहिर निस्केपछि मैले बिस्तारै भने, हेर यत्रो हाउसमा सम्मिलित भलाद्मीहरूको लबस्तर्याई। मेरो साथी पनि होटल बोयलाई फस्ल्याङ फुस्लुङ पार्न सकिएको कुरामा मक्क पर्दै गए। भलै हाम्रो लबस्तर्याई रुस र अमेरिकाको जस्तो नहोस्, आखिर लबस्तर्याई हुँदै होइन भनेर डबल लबस्तर्याई व्यर्थै किन देखाउनु? भोलिपल्टदेखि त्यस होटलमा खुट्टै नहाल्ने सुर थियो। तर एकपटक चोरीमा पटके लागिसकेको चोरलाई फेरि चोरको बात लाग्ला भन्ने के को डर। लबस्तर्याईको श्री गणेश एकपटक भइसकेपछि ऊ जीवनभर लबस्तरो हुन लाज मान्दैन भन्ने कुरा मलाई त्यतिखेर पक्का लाग्यो, जब उही होटलमा उही केटोसित पर्सिपल्टै अमलेट माग्न पुग्नु पर्यो। यस्ता लबस्तराहरू हामी फोर्थ क्लासका भलाद्मीहरूमध्ये सबै नै छन् भनिदिए बात लागोइन। कसैलाई पुस्तकालयबाट लगेको पुस्तक फर्काउन बिर्सने बानी लागेको हुन्छ, कसैलाई उधारो खाएको पैसा तिर्न बिर्सने बानी, कसैलाई साथीको माल खल्तीमा हाल भन्ने बानी बसेको हुन्छ त कसैलाई सरकारी धन आफ्नै भन भन्ने बानी। कोही एकपटकको घच्चा प्यार भयो सच्चा भन्ने विश्वासका हुन्छन् भने कोही फुटपाथमा उभिएर दिलको पर्दा खोलदो भन्ने गीतमा मग्न हुने गर्छन्। लबस्तर्याईको प्रथम स्तर, फर्स्ट स्टेज यहीँदेखि सुरु हुन्छ र टिभीको विकास भए चाहिँ क्रमिक गतिले स्टेज चढ्दै जान्छ। फरक यति हो कि टिभीमा रगत सुक्दै जान्छ, लबस्तर्याईमा लाज फुक्दै जान्छ। लबस्तर्याईको दोस्रो स्तरको चर्चा गर्न लाग्दा मलाई झ्वाट्ट उनै त्रिकाली ब्रह्मचारीको सम्झना हुन्छ। उनको दुर्वासाको जस्तो दारी, अगस्तीको जस्तो त्रिपुण्ड्रक, बामनको जस्तो धोती अनि कामदेवको जस्तो आँखा देख्दा उनलाई आधुनिक ऋषि नै भनिदिए हुन्थ्यो। झन् बिहानभरिको पूजापाठ, एक छाक भुजा र तीन तालिका नुहाई धुवाईको नित्यकर्म सुन्दा उनीलाई नढोग्ने कोही थिएन। त्यसैले बृहत सभामा पनि उनी सभासद हुन पुगेका थिए। पोहोरका वर्ष एक दिन सभामा ब्रह्मचार्यबारे उनको गम्भीर भाषण चल्दै थियो। अकस्मात एउटी अधवैसे महिला कता कताबाट भगवती प्रकट भए झैँ प्रकट भइन् र ब्रह्मचारी महाराजको साँडेको पुच्छर जत्रो टुपीमा समातिन्। तिमीलाई लबस्तरा बाहुन, मलाई त मार्यौ मार्यौ, यो पिउसालाई पनि मार्छौ भन्दै महिलाले आफ्नो पिठ्यौँको बालक ब्रह्मचारी महाराजको माइक राखेको टेबलमा सुताइदिन्। सबै सभासदहरू मुखामुख गर्न थाले। प्रवचन भोलिसम्मको लागि स्थगित भयो। त्यसपछि हामी जस्ता लुखुरे श्रोता सारालाई पुलिस दाइले लगारिहाल्यो। कहाँ के के भयो पत्तै भएन। भोलिपल्ट आफू जाँदा त ब्रह्मचारीजी झन् जोड तोडका साथ ब्रह्मचार्यको व्याख्या गरिरहेका रहेछन्। यसबाट प्रष्ट हुन्छ, जब लबस्तर्याई दोस्रो स्टेजमा पुग्छ तब भलाद्मीको व्यक्तित्व दुईटा हुन्छ, एउटा राख्ने, एउटा फार्ने। बडे बडे जुङ्गावाल सुब्बा, सरदार, सेक्रेटेरीहरू आफूभन्दा मुनिका बहिदार मुखियालाई एउटा चुरोट खाएको देखे भ्रष्टाचार लगाइदिन्छन्। आफू सित्तै पाए भने तीन पाथी चुक अमिलो पनि तन्काउन बेर लाउन्नन्। कर्मचारीको कर्तव्यबारे बोल्नु पर्यो भने स्वामी विवेकानन्दलाई बिर्साएर सत्य र सादगीको व्याख्या गर्छन्। तर ऐनको एउटै दफालाई मुख हेरेर अर्थ लगाउने यस्ता महानुभावहरूलाई मुखले के भन्दैछु, कामले के गर्दैछु भन्ने कुराको पत्तै हुँदैन। धोक्रो ओसार्दा ओसार्दा बाँसको बोक्राको कोक्रामा कुरमुरिँदा पनि यस्तालाई एक चखन्ची लाज लाग्दैन भनी मलाई यस्तै मध्येका एकजना स्वर्गीय सुब्बाले बताएका थिए। यिनका अतिरिक्त दोस्रो स्टेजका लबस्तराहरू मैले छ्यास छ्यास्ती नै देखेको छु। एकजना प्रोफेसर रातभर खेलबाडमा मग्न हुन्छन्, बिहान स्वास्नी ठटाउन घर आइपुग्छन्। दाउ हेरी भाउ गर्ने साहु महाजनको त कुरै छाडौँ। उनका एक एक कुरामा र काममा लबस्तर्याईका कीटाणुहरू कोदोको जाँडमा परेका किरा जस्तै ठस ठसी गन्याएर चलमलाइरहेका हुन् कि भन्ने जस्तो लाग्छ। जब लबस्तर्याईले दोस्रो स्टेज पनि पार गर्छ तब रोगीमा लाजको लेसै हुँदैन। एउटै व्यक्तित्वका 12 रूप हुन्छन्। अहिले कालो बजार गर्दै रहेको मान्छे एकछिनपछि भाषण छाटिरहेको हुन्छ। उही एकछिनपछि साम्यवादको गुरु हुँ कि भने झैँ आर्थिक समानताको उपदेश दिन्छ। उसैलाई घरमा हेर्न जानु, म जमिनदार हुँ बुझिस् भनी रैतीको टाउकोमा नोल बजारिरहेको देखिन्छ। बोलेको बिर्सने बानी त छँदैछ। हामी कुनै नेतालाई नै लियौँ, आफ्नो अगाडि माननीय नलगाउन्जेल उनीहरू यति गुट्टी हाँक्छन्, मानौ यिनले काम गर्न पाए त माटोलाई मह गराइदिन्थे ढुङ्गोलाई सुन। तर जब माननीयको पदले विभूषित हुन्छन्, तब दाउरा बाल्न पाइएन भनेर कराउँदा रुख रोप्नुपर्छ भन्ने जवाफ पाइन्छ। आज फाटेको पतलुङ लाएर केरुङको भन्ज्याङतिर भेडा च्याङ्रा ब्ल्याक मार्केट गर्न जाने मान्छे कुनै त्यस्तै माननीयको शब्द गाँस्न पायो भने भोलिपल्टदेखि आफ्नो मुखमा 77 हातको सुँड गाँसिएको हो कि भने झैँ गजदम्म भई फुल्छ। सिद्धान्त र नैतिकता भन्ने कुरा उसको निम्ति गहतको झोलको पूजा जति पनि मूल्यवान रहँदैन। लबस्तर्याइँको प्रकोपले गर्दा उसलाई भर्खर के बोलेको थिएँ भन्ने यादै रहँदैन। तपाईँले यसो गरिदिन्छु भन्नुभएको थियो नि त भनेर सम्झायो भने मैले कहाँ भनेको थिएँ र भनी सके न्यायालयमा नालिस दिन जान्लान्। एवं क्रमले विकसित हुँदाहुँदै लबस्तर्याइँ जब चौथो स्टेजमा पुग्छ, मानिस मानिस नरहेर पशु बन्दछ। उसका सारा क्रियाकलाप मानवतादेखि बाहिर पुग्छन्। मुखमा सबैको हुन्छ सत्यता, समानता, सहअस्तित्वता, सहयोग, सद्भावना, सहकारिता, तर काममा पच्चिसै आना ठिक त्यसको विपरीत। सबैमा हुन्छ जुदाजुद, रिसारिस, हानाहान, मिचामिच, थिचाथिच, किचाकिच, झुटाझुट, चुटाचुट। आजको सभ्यताको चरमचुलीमा पुगेको दुनियाँमा हेर्नुहोस्, जताततै यस्तै छ। मै हुँ भन्ने महान महान भुँडे र टाउके शक्तिको तन, मन, धन जम्मैमा लबस्तर्याइँका कीटाणुहरू थुप्रेका छन्। कसैले कसैलाई पुच्छर बनाएका छन्, कसैले कसैलाई सिङ। मान्छेका बुद्धि र सिप, सभ्यता र विकास सारा कुरा केवल झेल झगडा र झन्झट झमेलो अभिवृद्धि गर्नमा मात्रै उपयोग हुन पुगेका छन्। करवीर मसानमा जस्तै आजको दुनियाँमा कतै क्याँ क्याँ रुवाबासी छ, कतै झ्याँ झ्याँ बाजा बजेको छ, कति ङ्याउ ङ्याउ गरेर शान्ति माग्दैछन्, कति ढ्याम ढ्याम गरेर बम पड्काइदिन्छन्। ल भन्नुहोस्, अब झेल झगडा र झन्झट झमेलोको कारण लबस्तर्याइँ नभए के हो? मैले माथि नै भनिहालेँ नि, म किरिया खाएर भन्न सक्छु, यी सबैको कारण लबस्तर्याइँको रोग हो। आज दुनियाँमा जति छन् सब लबस्तरा छन्। समस्या छ एउटै, यसको ओखती छैन। सबको ओखती छ, लबस्तराको ओखती छैन। त्यसकारण आज निरस्त्रीकरण सम्मेलन गर्नुभन्दा पहिले लबस्तर्याइँ उन्मूलन सम्मेलन गर्नु परेको छ। अन्तरिक्षको अन्वेषण गर्नुभन्दा पहिले लबस्तराको ओखतीको अन्वेषण गर्नु परेको छ। त्यसैले सम्पूर्ण अणुशक्ति, सम्पूर्ण धनशक्ति र जनशक्तिलाई लबस्तराको ओखती पत्ता लगाउने काममा उपयोग गर्नु 20औँ शताब्दीको जेठो माग हो भन्ने विचार छ। तपाईँ आफू लबस्तरो हुनुहुन्न भने भन्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? बाबु साहेबको लभ। लभ माने प्रेम, लभर माने प्रेमी। ठुलो वर्णमालाको कपुरी कदेखि नाकथोप्ले ङसम्म नखारिसक्दै अङ्ग्रेजीका यी दुई शब्द मलाई कठाङ्ग्रा आउँथे। नआउन् पनि कसरी? सुरुवाल लाउन जानुभन्दा पहिले लभ गर्न जान्ने प्रतिभाशाली केटाहरूमध्ये म पनि एक हुँ। तपाईँहरूलाई थाहै होला, धर्म गर्ने मान्छेले धर्मशास्त्रका दुई चारवटा शब्द जस्तै भए पनि कण्ठ पारेकै हुन्छ भने लभ गर्ने मान्छेलाई लभशास्त्रको अलिअलि शब्द कण्ठ हुनु कुनै नौलो कुरो भयो र? अहिले पुङमाङकाजी भइयो र पो। आखिर दर सन्तान त म जर साहेबकै हुँ। उस बेलाका जर साहेबहरूको शान शौकत कसले बयान गरिदियोस्? आमाले पेट बोकेदेखि रानी साहेबले बाबु साहेब पाइसिन्छ कि मैया साहेब पाइसिन्छ भन्ने दरबारभरि चर्चाको विषय हुन्थ्यो। तैपनि बहुमत बाबु साहेबकै पक्षमा जान्थ्यो। किनभने बाबु साहेब जन्मिस्यो भने छैटीको दिन भावीले भाग्य लेख्न नपाउँदै जर साहेबको दर्जा पाइसिन्थ्यो। यसैले म पनि आमाको पेटैमा बाबु साहेब भएर जन्मेको हुँ। त्यसकारण मैले मुवाको दुध खान हुँदैन थियो, खाए इज्जत जान्थ्यो। हामीले दुध खान धाइआमा रहन्थे। दुध खुवाउने दुःखले धाइआमा रहे जस्तै पाउने दुःखले धेरै इज्जतदारले पाइआमा पनि राख्थे। त्यो झन् महा इज्जतको कुरा थियो। मैले यहाँ साउती गर्न खोजेको कुरा के भने मलाई दुध चुसाउने धाइआमा नै दरबारभरि लभशास्त्र सिकाउने गुरुमा थिइन्। पहिले उनले मेरै बुबालाई आफै प्रेमिका भएर लभ गर्न सिकाएकी रे। त्यसपछि उनलाई लभ गर्नेमा हाम्रा कान्छा बाबु, कान्छा बुबापछि ठुलदाज्यू, ठुलदाज्यूपछि पूजा कोठा बाजे, त्यसपछि बैठक माइलो, त्यसपछि मोतीलाल द्वारे र आखिरीमा भोटुचा डोले। उनैको सिको गरेर हाम्री दिज्यू पनि प्रसादी पण्डितसित लभ गरिसिन्थ्यो। राता राता गाला भएको पुड्को पुड्को 18-19 को प्रसादी पण्डित जब बिहान बिहान पशुपति र गुहेश्वरीको जलप्रसाद बाँड्दै आउँथ्यो, हाम्री दिज्यू मसक्क मस्केर प्रसाद लिसिन्थ्यो र करक्क आँखा घुमाएर पण्डितको देउरे हातमा एउटा तिनन्नी थमाइदिसिन्थ्यो।
7 हाते लिप्टो धोतीले छोप्न नभ्याएका खस्रा तिघ्रालाई औल्याउँदै कहिले मसँग सुटुक्क भनिसिन्थ्यो, हेर पण्डितजीका तिघ्रा। हाम्री दिजूले धेरै नपढेर के गर्नु? मदन लहरी, 82 गजल, सुक्ति सिन्धु र मैतालु छोरीको कथा उहाँलाई कण्ठस्थै थियो। त्यसैले लभका कुरा गर्न त कसले सक्थ्यो र? तर बिचरो प्रसादी पण्डित अक्क न बक्क। आज आयो, ननन गर्यो, प्रसाद लायो, गयो। भोलि आयो, ममम गर्यो, प्रसाद टक्र्यायो, गयो। दिजूले जतिसुकै नक्कल झक्कल र अक्कल गरे पनि ऊ मुन्टो उठाउन सक्ने होइन। केही गर्दा पनि प्रसादी पण्डितलाई पगाल्न नसकेपछि हाम्री दिजूले लभ गर्न थालिसकेको थियो पानी पाण्डेसँग। हुन त उसको पुरा नाम मार्कण्डेय बहादुर पाण्डे छेत्री हो रे, तर खङ्गालमा पानी ओसार्ने काम गर्ने हुँदा उसलाई सबै भन्थे पानी पाण्डे। उसको अर्को गुण थियो झारफुक गर्ने। कसैलाई बौसी झार्नु पर्यो, कसैलाई उल्टा खुवाउनु पर्यो, कसैलाई देउता पन्छ्याउनु पर्यो इत्यादि सारा कुरामा निमन्त्रित हुन्थ्यो उही पानी पाण्डे। त्यसैले पानी पाण्डेसित लभ परेका ताका हाम्री दिज्यूलाई पनि अकस्मात छोप्ने व्यथा लाग्थ्यो। हेर्दा हेर्दै तन्द्रङ्ग लडिदिसिन्थ्यो र इन्तु न चिन्तु जस्तो देखिसिन्थ्यो। अनि पाण्डेलाई नबोलाई सुखै थिएन। जब पाण्डे आएर गाला मुसारिदिन्थ्यो अनि पिलिक्क आँखा पल्टाएर दिज्यू मर्जी हुन्थ्यो, पानी धेरै बयान यहाँ किन गरिरहनु, लहरो तान्दा पहरो गर्चेला भन्ने डर। अब तपाईँ नै भन्नुहोस्, यो वातावरणमा हुर्केको म एउटा सधैँ लोग्ने केटोको दिलमा लभको धोको के सानो थियो होला त? तर के गर्नु, लभ गर्न पनि पूर्वजन्मको कमाइ नभई नहुने रहेछ। जुन बेलासम्म जर साहेबी थियो त्यस बेलासम्म आफू थियो गान्टे मुला जत्रो छौडो। खालि कहिले दिज्यूको चिठी भिनाज्यू कहाँ लगिदिने, कहिले दाज्यूको चिठी भाउजू कहाँ। आफूलाई पत्याउने कसले र? जब कुरकुरे बैसले छोला छोला जस्तो भएथ्यो, सान चौकत रो रवाफ इतिश्री। 2007 सालपछि राजनीतिक अधिकार मात्र खुलेको होइन, लभ गर्ने अधिकार पनि सर्वत्र खुल्यो। त्यसमाथि बराबर बढ्दै गएको सिनेमा भवनहरूले ठिटाटिटीहरूमा लभको प्रयोगात्मक तालिम दिन थाले। दरबारिया होस् कि घरबारिया, केटाकेटी पुतली खेल्दा समेत लभ गराई खेल्न थाले भने दुनियाँ नै लभमय भएन त? ब्यारे, दुनियाँ नै लभमय भन्न चाहिँ सकिँदैन, किनभने यही दुनियाँको एउटा बाबु साहेबले अझै लभर पाइसकेको थिएन। कुरा बुझ्नुभयो कि भएन कुन्नी? जर साहेबबाट एक्कासी जनतामा परिणत भएपछि हामीले डेरा लिएका थियौँ साग बजारमा। खालि रायोको साग बेच्ने आइमाईदेखि कोही थिएन वरिपरि। तिनै मध्येकी एउटी लुरिचा भन्ने दिदी बिहान बेलुकै हामी कहाँ रायोको साग लिएर आइपुग्थिन्। पहिले त मेरो बाबु साहेबी आँखाले त्यतापट्टि वास्तै गरेन। अलिक दिनपछिदेखि भने लाग्न थाल्यो, नहुनु मामा भन्दा कानो मामा निको। यसो भन्दा उनी कानो थिइन् कि भन्ने शङ्का गर्नुहोला। आँखा त साबुतै देख्थिन्, बरु कान चाहिँ अलि बाक्लै रहेछन् क्यारे। मैले दिल देके देखो, दिल देके देखो भनेर चिच्याउँदा पनि छुयाओ छुयाओ भनेर हिँडिदिन्थिन्। उनको कानमा गएर म तिमीलाई लभ गर्छु भनी प्रष्टै भन्न कहिल्यै हिम्मत आएन। जब भनौँ भन्यो मुटु ढुक ढुक गर्थ्यो, खुट्टा लग लग, मानौ फिल्मी एक्ट्रेससँग बोल्न लागे जस्तो। बल्ल बल्ल एक साँझ जिजु बाजे जङ्गबहादुरदेखिको आँट बटुलेर मैले उनलाई बाटो छेकिदिएको त डाको छोडेर घर थर्कुन्जेल कराइदिन्, यम्मा बाबु साहेब या जित। अब भएन के, वल्ला घर पल्ला घर सारा जम्मा भएर के हँ भन्न थालिहाले। टुँडिखेलमा साँडेले गाईलाई लखेट्यो भने त एक जन्ती भद्रभद्रिकाहरू तमासे हुन्छन् भने त्यहाँ त के चाहियो। तर मान्छे म ठुलो घरानाको थिएँ र मात्रै, नत्र बेजतै हुने। त्यसपछि धेरै दिनसम्म मैले कसैसित पनि लभ गर्न सकिनँ। अगुल्टोले हान्दा बिच्केको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने चाहिँ जुनसुकै आइमाई देखे पनि त्यस्तै हुन्छ कि भन्ने शङ्काले मलाई सताउन थाल्यो। निकै दिन त म सन्त महाराज नै भएँ भनिदिए हुन्छ, तर बालककालदेखि भरिएको लभको तिर्सना किन मर्थ्यो र? जहिले पनि तुलबुल तुलबुल लागिरहने। सबै लभका गफ लडाउँछन्, आफू भने छैन। कति दिन भित्ताको क्यालेन्डरमा भएकी युवतीलाई हेरिबसेँ। कतिपटक हुँदै नभएकीलाई चिठी लेखेँ। उसले आफूलाई लेख्ने भाकामा पनि कैयौँ चिठी लेखेर साथीभाइलाई देखाएँ। हुन त मलाई थाहा थियो, स्कुल कलेजतिर गए त अचेल लभ गर्न पाइहालिन्थ्यो नि। तर फसाद के भने स्कुल कलेज गएपछि अलिअलि पढ्न त परिहाल्यो। पढ्न भनेपछि आफूलाई स्वास्नीको किरिया बसे जत्तिकै गाह्रो लाग्ने। लभको लालसाले गर्दा पढाइको झन्झटमा झोलियो भने मह खान गएको माखो जस्तै हुन के बेर। त्यसैले स्कुल कलेज जाने आँट पनि आएन। एक विचार थियो, स्कुलमा विद्यार्थी नै भएर जानुपर्ने के छ र, जागिर खाएर गए पनि त हुन्छ नि। तर जागिर पो केमा खाने नि?
मास्टर प्रोफेसर आफूलाई दिँदैनन्, पाले हुँ भने आफू जर साहेबको दर सन्तान। त्यसैले त्यो विचार पनि उत्तिखेरै तुइयो। तपाईँलाई थाहै छ, म त्यतिखेर साताको सातै पटकसम्म सिनेमा हेर्ने गर्थेँ। पहिले पहिले त खालि हेरिन्थ्यो मात्रै, तर जति पछि पछि हुँदै गयो उति उति सिनेमाभित्रको मर्म दिमागमा चढ्दै आयो र आफूलाई पनि एउटा सिनेमाको पात्र जस्तै बनाउने धोको बढ्न थाल्यो। तर मूल फसाद त उही थियो, पात्री पाउने कहाँ? म पनि जुक्ति बुद्धि त जान्ने हुँ, जे भए पनि प्रजातन्त्र नेपालको राजधानीमा हुर्केको भूतपूर्व बाबु साहेब। सिनेमा हेर्न जाँदा पहिले नै टिकट घरमा 1-2 घन्टा पर्खेर हेरिरहन थाले। जब कुनै महिला, त्यसमा पनि पाएसम्म एक्ली नक्कली चाहिँ महिलाले आफ्नो आधुनिक ब्यागबाट रुपियाँ निकालेर टिकट लिन्थिन्, म पनि त्यही श्रेणी र त्यही लङमा उनको भन्दा पछिल्लो नम्बरको टिकट हत्तपत्त किनिहाल्थेँ। आफूले कस्तो चातुर्यपूर्ण डिप्लोमेसी चलाएँ भन्ने मेरो फुर्क्याइ त्यतिखेर गएर पानी बन्थ्यो, जब ती महिला भित्र पुगेपछि ठाउँ साटेर बसिदिन्थिन् र आफूनिर कि कुनै बडे मानको थाक्से थेचिन आइपुग्थ्यो कि कुनै आफू जस्तै म्यास्कुलिन जेन्डर। अनि फतक्क मेरो हिम्मत गल्थ्यो, रनक्क रिस उठ्थ्यो। 3 घन्टासँगै बस्न पाए कसो आकर्षित गर्न नसकुला भन्ने मेरो आत्मविश्वास थियो। तर एक दिन सँगै परेकी एउटा कठिनी अधवैँसेले पनि हिँड्ने बेलामा सारीको सबकोले हानेर हिसी नपरेको मोरो भन्दै निस्की। अब भएन के? बुबा मुवाले बिहा गरिदिने अठोट नगरी बक्सेको त होइन, तर मलाई लाग्यो अचेलको युगमा पनि टिनीपुटी झ्याइँ गरेर चिन्नु नजान्नुको केटीको लगन गाँठो कसले समातोस्? फेरि जात मिल्नु पर्यो, भात मिल्नु पर्यो, घरान घुरान सबै मिल्नु पर्यो। त्यसैले मैले त प्रष्ट भनिदिएको थिएँ, मेरो बिहासियाको कुरो गर्नु पर्दैन, म ब्रह्मचारी बस्छु, ब्रह्मचारी। मुमा मर्जी हुन्थ्यो झ्यालमा बसेर सत्रोटीसँग आँखा जुदाउँछ स्याल, तर गाई खाने भए सत्रोटीसँग मैले आँखा जुदाएको थिइनँ। तपाईँलाई भन्न के को लाज, एकपल्ट एउटीसित भने हेराहेरमै निकै लभ भएको हो। 4 दिनसम्म लगालग हेराहेर भएपछि मैले उनलाई लेखेको चिठी सुनिहाल्नुहोस्। झ्यालवासिनी मन्द सुहासिनी my darling, नयनरूपी कपमा सौन्दर्यरूपी चिया खाँदा खाँदै जादुगरले सर्प लट्याए झैँ तिमीले मलाई मोहनी लगायौ। समाका बीच परवाना जले झैँ म तिम्रो चञ्चले आँखामा जलिरहेछु। कति जालिम छ तिम्रो दिल। मैले तिम्रो लभालु बाहुलीमा सर्वस्व न्यौछावर गरेको छु। प्लिज डार्लिङ, मेरो सच्चा प्यारलाई अझै तिमीले ठुक्र्यायो भने म यही झ्यालमा टाईको पासो लाएर मर्नेछु। याद राखे, लभ is blind. उही प्यारको प्यासो आँचल सिंह। यो चिठी पुगेपछि दुवैतिरका बुढियाहरूले साँच्चै आगो बाले। उनको र मेरो हुर्किसकेको लभ पनि त्यही आगोमा डढेर खरानी भयो। झ्यालमा आँखा जुदाएको नजुदाएको कुरा यति हो। त्यसपछि त मलाई आत्महत्या नै गर्ने झोक चल्यो। एक दिन राति पानी पोखरीमा डुबेर मर्छु भनी गए पनि। भित्र पसेर लुगा फुकाले। पाइन्टको खल्तीमा आफैले लेखेको 16वटा लभ लेटर रहेछन्। तिनलाई देख्दा आँखाबाट बर्र आँसु झर्यो। आफ्नै मायाले आफू रन्थनिए अनि च्वाप्प लभ लेटरको मुहाई खाएर फुकालिसकेको लुगा हत्तनपत्त उन्दै उही अलच्छिना कुटीतिर फर्कँदै थिएँ, बिना सित्ती पुलिसले समातेर 7 दिन झ्यालखानामा कोचिदियो। तैरिन तैरिन बुढी बाख्री किन भने झैँ एक दिन मलाई विचार आयो, त्यही पिँडालु पसल्नीसँग लभ गरौँ। हाम्रो टोलकी पिँडालु पसल्नी उमेरले अलि छिपिएकी भए तापनि दिलले छिपिएकी थिइन। पिँडालु, सखरखण्ड र आलु उसिनेर नाङ्लाभरि राख्थे र आउने जानेलाई मिजास र मुस्कान साथ सत्कार गर्थे। उसको मिजास र मुस्कान देख्दा उस कहाँ मै हुँ भन्ने भलाद्मीहरू पनि पिँडालु खान आउँथे। पिँडालु त के मिठो हुन्थ्यो र, उसको मुस्कान मिठो थियो, मिजास मिठो थियो। त्यसैले म पनि दिनको 8 घन्टाभन्दा बढी सोही पसलमा बिताउने गर्न थालेँ। हुँदा हुँदा पसल्नीको पिँडालु पखाल्ने, आलु उसिन्ने इत्यादि काममा पनि मैले सघाइदिन थालेँ। उसले पनि मलाई पैसा नतिरिकन पिँडालु र सकरखण्ड खान दिन थाली। हिमचिम र हेलमेलबाट ऊ अब त आफ्नी भइसकी भन्ने निश्चय गरेर एक दिन मैले डराई डराई भने, अब त तिम्रो र मेरो बिहा गरे पनि हुने अघि? मेरो कुरा सुनेर पिँडालु पसल्नी अक्क न भक्क परी। पछिल्तिरबाट उसको छोराले मलाई चिम्टाले यस्तरी हिर्काइदियो, अझै मेरो गालामा बौसीले डामे झैँ डामेको खत छँदैछ। लभर र लोफर, जोगी र जोकर एकै त हुन् नि। न जात जाला भन्ने डर, न इज्जत जाला भन्ने डर। लभको धोको मनमा लागेपछि त्यस्ता लाज, घिन, शर्म भन्ने कुरा त नेता नेतिको नैतिकता चाहिँ कता पुग्दो रहेछन् कता। चारपासेले जागिर खोजे चाहिँ धुइँ धुइँती खोज्दा पनि लभर नपाउँदा मलाई कहिलेकाहीँ यस्तो पनि लाग्न थाल्यो, छातीमा एउटा लभर चाहिएको छ भन्ने साइनबोर्ड झुन्ड्याएर 3 सहर नेपाल फन्को मारौँ।
तर साइनबोर्ड नबनाइसक्दै एउटा कुटुनाले खबर ल्याएछ, आँडे गाउँतिर भने जस्ता लभर पाइन्छन्। पत्यार त उत्तिको लागेको होइन, तर ढाँटा निम्तो खाइ पत्याउनु भन्ने सम्झेर भोलिपल्टै कुदे उतातिर। संजोगवश मेरी दिदीको ब्याइतेपट्टिकी नन्दका मितिनीको भदाको घर रहेछ उही आँडे गाउँमा। पुसको महिना बिहान 8 बजिसक्दा पनि कुहिरो उग्रिएको थिएन। म आफू बसेको घरमुनि डिलमा बसेर आफ्नो वेदनाको रन्कोमा एउटा विरह गीत गुनगुनाइरहेको थिएँ। तपाईँलाई थाहै होला, त्यतिखेर म साँच्चै कवि र सङ्गीतकार बनिसकेको थिएँ। लभको चक्करमा घुम्दादेखि जति ठक्कर पाइन्छ उति उति आधुनिक कविता र सङ्गीतको मूल फुट्दछ भन्ने कुरा तपाईँलाई थाहा नभएको भए थाहा पाइहाल्नुहोस्। त्यस बेलाका मेरा गीतहरू देख्न पाए तपाईँ छक्कै पर्नुहुन्छ। कस्ता रोमान्टिक र विरहात्मक गीत लेख्थेँ म। म गुनगुनाउँदै थिएँ। एउटी आइमाई अलि परबाट तलतिर ओर्लिन्। नाकमुख त मैले देख्न पाइनँ, तर उनको कपाल, खास्टो, रातो चट्टी, निलो फरिया, लचकदार हिँडाइ देख्दा मैले ठम्ब्याएँ, एउटी वैशालु केटी मेरो जस्तै विरह वेशमा एक्लै भौतारिँदैछिन्। यस्तो देख्दा देख्दै चुप लागेर बस्नु त हात परेको चिज गुमाउनु हो भन्ने सम्झी म पनि लागेँ पछि पछि। नजिकै पुगेपछि स्नेहालु स्वरमा मैले सोधेँ, यस्तो जाडोमा एक्लै कतातिर हो दिदी? मेरो कुरा सुन्नासाथ मुन्टो फर्काएर उनले पुलुक्क मतिर के हेरेथिन्, मेरो सातो पुत्लो उडिगयो। ऊ त रहेछ त्यही गाउँको सुब्बा। रेशमी लुङ्गी लगाएको, कानसम्म डम्बर कुमारीको खास्टो ओढेको, रातो जनाना स्लिपर लगाएको, पाखातिर हावा खान लागेको सुब्बा। आँखा जुध्नासाथ बुद्रुक्क मृग उफ्रे झैँ उफ्रेको म आफू बसेको घरमा पनि नगइकन आइपुगेँ साग बजारमा। बेलुका जब आफ्नो ओछ्यानमा पल्टे, नाना थरी तर्क वितर्कहरू चले। म सिनेमा लोकमा जन्मेको भए पनि हुन्थ्यो। सिनेमामा साइकल जुधे पनि दिल जुध्छ। तर यहाँ मैले जुधाउनु मात्र होइन, एकपटक एउटी युवतीको साइकलमा ठक्कर खुवाएर साइकलको गेडी र घुँडाको गेडी एकै पटक फुकाल्दा पनि लभ हुन सकेन। बरु 2 महिनासम्म आफूले अस्पतालमा कुरिज खानु पर्यो। युवतीको दयाभरी दृष्टि पर्छ कि भनेर अलिक दिन रिक्सा चलाउने विचार पनि गरेँ र चलाएँ पनि। तर पहिल्यै दिन रिक्सामा बसेकी युवतीले बढ्ता कुरा गर्ने बात लगाएर मूल सडकमै चप्पल चखाइदिन्। माझ निधारमा लभको निशान स्वरूप फुलौरा जत्रो टुटुल्को उठ्यो। यस्तै दुई चार पटक राति राति टुँडिखेल नडुलेको पनि होइन। दुई चार पटक रात बस्दै जात्रा हेर्न नगएको पनि होइन। तर कुनै उपाय पनि नलागेपछि के गर्नु? रूप छैन भनौँ भने हाडभन्दा सेतो छु। हिस्सी छैन भनौँ भने मेरो सुलुत्त परेको हनुमाने ओठ प्रख्यातै छ। फेसन छैन भनौँ भने परिआएको खण्डमा आङमा आँचल र टाङमा टाई बाँधेर हिँड्न पनि सक्छु। कुल घराना जर साहेबको भइगयो। यो दुनियाँ नै यस्तै छ। कसैलाई खातै खात, कसैलाई पुरपुरामा हात, अघाएकालाई भातै भात, भोकालाई खाली पात। रात धेरै बितिसक्दा पनि यस्तै विरह र बिलाउनाका तर्क वितर्क गर्दै म छटपटिरहेको थिएँ। एकाएक मेरो अगाडि एउटा युवती उभिन आइन्। निकै राम्री, पढेगुनेकी, देखे सुनेकी आधुनिक युवती। मन्द मुस्कान छाड्दै थुपुक्क आएर मेरो सिरानीर बसिन्। नौनीभन्दा नरम उनका हात पाखुरा सुमसुम्याउँदै मैले भनेँ, प्रिय, मेरी आँखाकी नानी, हृदयकी रानी, प्रेमकी खानी, लभकी दानी, मायाकी पानी, भरिएकी जवानी इत्यादि। उनले पनि च्वाम्म एक फेरा मेरो निधार चुमिन्। उनले चुमेकी मात्र के थिइन्, मिठो सपनाबाट म झल्याँस्स बिउजेँ। हेर्छु त घरैकी काली बिराली म्याउ गर्दै लुसुक्क झ्यालतिर लागि। अब भन्नुहोस्, मेरो बाबु साहेबी खप्परमा लभ भन्ने कुरा लेखिएको रहेनछ त?